नमस्कार, रेडियो कार्यक्रम किसानको चौतारीमा स्वागत छ। म शोभा केसी। रेडियो बिजी एफएम 93.6 मेगाहर्ज र 100.8 मेगाहर्ज सुर्खेतबाट यो कार्यक्रम यसै समयमा हरेक हप्ताको आइतबार र मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुन्छ। साथै www.bgfm.com.np बाट पनि यो कार्यक्रम सुन्न सकिनेछ। जलवायु उत्थानशील कृषिको क्षेत्रमा काम गर्दै आएको एफसीएले यो कार्यक्रम प्रायोजन गरेको हो। कार्यक्रममा हामी जलवायु परिवर्तन र यसले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा केन्द्रित हुनेछौं। आजको कार्यक्रममा हामी कृषि बीमा र यसको महत्व, जलवायु परिवर्तनले कृषि बीमामा पारेको प्रभाव, कर्णाली प्रदेशको समग्र कृषि बाली पशुपन्छी बीमाको अवस्था, कृषि बीमामा किसानको पहुँच, गुनासो आदि विषयवस्तुमा केन्द्रित रहेर नेपाल बीमा प्राधिकरण कर्णाली प्रादेशिक कार्यालयका प्रमुख पदम प्रसाद सोडारीसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। बीमा अनिश्चित जोखिमलाई हस्तान्तरण गरी आर्थिक क्षतिपूर्ति प्राप्त गर्ने माध्यम हो भने बीमा बीमित र बीमक बीचको कानूनी करार समेत हो। नेपाल प्राकृतिक प्रकोपको दृष्टिकोणले जोखिमयुक्त क्षेत्र हो। आफूले पालन गरेको पशुपन्छी बालीनालीमा प्राकृतिक जोखिम जस्तै हावाहुरी, अधिक वर्षा, भूकम्प, बाढी पहिरो, चट्याङ, खडेरी आदिका कारणबाट हुने आर्थिक क्षतिको सुरक्षण गर्नका लागि कृषि बाली तथा पशुपन्छी बीमाको महत्व छ। कृषि क्षेत्रलाई विस्तार एवं प्रवर्धन, कृषकहरूको काबुभन्दा बाहिरको परिस्थितिबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्ने, कृषकहरूलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्न, कृषि क्षेत्रमा निजी तथा सहकारी क्षेत्रको लगानी आकर्षित गर्ने, कृषि क्षेत्रमा लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यसहित राज्यले आर्थिक वर्ष 70-71बाट कृषि बीमा शुल्कमा अनुदान कार्यक्रम कार्यान्वयनमा ल्याएको थियो। बीमा जोखिम विरुद्धको सुरक्षा रणनीति हो। नेपाल जस्तो कृषि प्रधान मुलुकमा कृषि क्षेत्रको आर्थिक जोखिम परिपूरणको लागि कृषि बीमाको निकै महत्व छ। कृषि बीमामा सम्बद्ध निकायहरू राज्य नियामक बीमा कम्पनीहरूको सबलीकरण गर्दै कृषकलाई बीमाप्रतिको विश्वसनीयता जागृत गर्नु आवश्यक रहेको छ। अब पालो कुराकानीको। कृषि बीमामा किसानको पहुँच, गुनासो आदि विषयवस्तुमा केन्द्रित रहेर कर्णाली प्रादेशिक कार्यालयका प्रमुख पदम प्रसाद सोडारीसँग साथी गीता थापाले कुराकानी गर्नुभएको छ।
स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
राज्यले कृषकहरूको जोखिम हस्तान्तरणका लागि अनुदानमा आधारित कृषि बीमा सञ्चालन गरेको छ, यसको बारेमा थोरै बताइदिनु न।
कृषि क्षेत्रमा देखिएका विभिन्न प्रकारका आकस्मिक उत्पन्न हुने जति पनि जोखिमहरू छन् किसानले आफ्नो कृषि उत्पादनसँग सम्बन्धित, जस्तै हामीले त्यहाँ बीमा लेखमा उल्लेख गरेका हुन्छौँ, आगलागी, भूकम्प, किरा रोग व्याधिका कारण, चट्याङका कारण, अतिवृष्टि, खडेरी, तुसारो लगायतका जति पनि प्रकोपहरू छन् जसले किसानको कृषि उत्पादनमा क्षति पुर्याउँछ, कम उत्पादन हुन्छ र किसानलाई चाहिँ नोक्सानी हुने जुन सम्भावना रहन्छ। त्यसरी यदि किसानलाई क्षति भयो भने राज्यले अनुदानमा आधारित जति पनि चाहिँ कृषि व्यवसाय गर्ने अथवा आफ्नो व्यावसायिक रूपमा नभई आफ्नो चाहिँ घरायसी प्रयोजनका लागि पनि उत्पादन गर्ने जति पनि किसान हुनुहुन्छ उहाँहरूले प्राधिकरणले तोकेको मापदण्ड अनुसारको बीमा लेख खरिद गर्नु भएको छ। प्राधिकरणले स्वीकृत गरेको बीमा लेख बमोजिम आफ्नो कृषि उत्पादनको रिस्क ट्रान्सफर गर्ने अथवा भन्नुहोस् जोखिम हस्तान्तरण गर्ने एउटा सम्झौतामा उहाँ सहभागी हुनुभएको छ भने साँच्चै पनि त्यो शर्त बमोजिम बीमा एउटा करार पनि हो। तपाईँले पनि राज्यले जति बीमा गर्दा लाग्ने शुल्क हुन्छ त्यो शुल्कमा 80% अनुदान राज्यले दिइराखेको छ र बाँकी रहेको 20% भने किसान स्वयंले वहन गर्नुपर्छ। त्यसमा पनि कतिपय ठाउँमा पालिकाले, कतिपय ठाउँमा प्रदेश सरकारले, कतिपय ठाउँमा अन्य विकास साझेदारहरूले सहजीकरण गर्नुभएको छ। यति गर्दा गर्दै पनि आम किसानमा यो बिमाको जानकारी प्रभावकारी ढङ्गले नपुगेको र काहीँ न काहीँ हाम्रा सेवा प्रदायकहरूले पनि प्रभावकारी रूपमा दूरदराजसम्म पहुँच पुर्याउन नसकेको कारण जुन अपेक्षामा किसानले आफ्नो रिस्क ट्रान्सफर गर्न सक्नु पर्थ्यो त्यति नभएको हो कि भन्ने चाहिँ हामीलाई पनि अनुभूति भएको छ।
कर्णाली प्रदेशमा कृषि बिमामा आबद्ध कृषकहरू तथ्याङ्कबारे बताइदिनु न थोरै।
वास्तवमा कर्णाली प्रदेश तपाईँले बुझ्नुभएकै छ, भौगोलिक रूपमा पनि हाम्रो क्षेत्रफल ठुलो छ, जनसङ्ख्याको बस्ती अलि पातालो छ। त्यसका कारणले गर्दा कृषि बिमा यहाँ जति सहज ढङ्गले दूरदराजसम्म पुग्नु पर्ने हो त्यो नपुगे तापनि हामीले तथ्याङ्कलाई हेर्ने हो भने यस आर्थिक वर्षमा कर्णाली प्रदेशमा वैशाख महिनाको अन्तिमसम्म 10,980 नम्बर अफ पोलिसी इस्युड भएका छन्। यो भनेको वैशाख महिनाको अन्त्यसम्म देशभरि जारी भएको 1,13,000 पोलिसी मध्ये यो पोलिसीको संख्या भनेको करिब 10% को हाराहारी हो। हामीले बुझ्न सक्छौँ कि कर्णाली प्रदेशमा देशको टोटल पपुलेसनको पनि त जम्मा जम्मी 5% पपुलेसन बस्नुहुन्छ र देशभरि भएको कृषि बिमा मध्ये कर्णाली प्रदेशमा मात्रै 10% को हाराहारीमा भएको छ भन्ने तथ्याङ्कले देखाइसकेपछि हामीले कर्णालीमा कृषि बिमा तुलनात्मक रूपमा कम भएको छ राष्ट्रिय औसत भन्दा भन्न मिल्दैन, तर देशभरि नै भएको चाहिँ तुलना कमी नै हो, जति हुनुपर्ने हो त्यति भएको छैन। तथापि कर्णाली प्रदेशमा मात्रै कम भएको छ भन्ने कुरा चाहिँ सत्य होइन। यसरी जारी भएका 10,980 बिमालेख मध्ये 7,797 वटा बिमालेख बालीतर्फको छ। हुन त देशभरि बालीतर्फको चाहिँ बिमालेखको संख्या निकै न्यून रहेको छ। तथापि यो कर्णाली प्रदेशमा विशेष गरी जुम्ला, मुगु, कालीकोट लगायतका जिल्लामा चाहिँ स्याउ खेतीको बिमा अलि धेरै गर्ने गरिएको कारणले गर्दा त्यसको संख्याका कारणले गर्दा यहाँ क्रप बालीको बिमालाई पनि तथ्याङ्कमा अलि उल्लेख्य रूपमा चाहिँ देखिएको छ। र यहाँ चाहिँ जम्मा जम्मी चाहिँ कर्णाली प्रदेशमा वैशाख महिनाको अन्तिमसम्म 3,183 वटा चाहिँ पशुधनको बिमा लेख जारी भएका छन्। यसले गर्दा हामीले के भन्न सक्छौँ भने कर्णाली प्रदेशमा कृषि बिमाबाट मात्रै 32 करोड बिमा शुल्क चाहिँ आर्जन भएको छ र तुलनात्मक रूपमा कर्णाली प्रदेशको जस्तो भूगोल छ, जस्तो जनसङ्ख्याको बनोट छ, त्यसको अनुपातमा त्यति नराम्रो अवस्था चाहिँ छैन।
बिमकहरूले कृषि बिमामा त्यति आकर्षित भएर लागेको पछिल्लो समय अलि देखिएको पनि छैन होइन, अब गुनासो पनि आइरहन्छन् यसमा, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब बिमा गर्ने त बिमकले नै हो, त्यसका मध्यस्थकर्ताहरू पनि हुन्छन्, बिमाका कर्मचारी आफै पनि लाग्नु भएको हुन्छ।
हजुर।
यो बिमा कम्पनी आफैमा एउटा व्यावसायिक कम्पनी भएको कारणले गर्दा यदि व्यवसायको प्रस्ताव आएको खण्डमा बिमा कम्पनीले नगर्ने भन्ने त हुँदैन। तथापि कृषि बिमामा अलिकति यो समयमा प्रिमियमको जुन अनुदान छ त्यो रकम पनि उपलब्ध नभएको र कतिपय हाम्रा चाहिँ संरचनाले चाहिँ त्यो कृषि बिमाप्रति हाम्रो चाहिँ जुन क्लेम कन्ट्रोल गर्ने मेकानिजम छ, बुझिने भाषामा भन्नुपर्दा जुन नैतिक जोखिम छ त्यसलाई नियन्त्रण गर्ने चाहिँ स्ट्रङ मेकानिजम नभएको कारणले गर्दा भोलिका दिनमा बिमामा चाहिँ फर्जी दाबी आउने अथवा भन्नुहोस् कृषि बिमा गर्न अलिकति प्राविधिक रूपमा कठिनाई पनि छ, जुन कुरा हामीले हाम्रा मध्यस्थकर्ताहरू मार्फत बुझाउनु पनि पर्नेछ। कति क्षेत्रफलमा कुन बिउको कुन पशु त्यसको बिमाङ्क कति, समय समयमा त्यसका चाहिँ डाटाबेसहरू तयार गर्नुपर्ने कुरा, यो त पैसा क्षतिपूर्ति अन्तर्गत रकम हिसाब गरेर दिने कुरा हो नि, यो त कुनै राहत बाँड्ने कुरा त होइन नि। त्यसकारण क्षतिपूर्ति दिने भन्ने भएपछि बिमाका प्रिन्सिपलले नि के भन्छ भने क्षति कति भएको हो त्यसको वास्तविक यकिन गर्नुपर्ने हुन्छ, त्यसलाई तथ्यले सपोर्ट गर्नुपर्ने हुन्छ। ती कुरा नबुझिकन बिमा कम्पनीले हचुवाको भरमा चाहिँ दाबी दिनु मिल्दैन र त्यसकारण केही यसका चाहिँ प्राविधिक विषयहरू जस्तै केही पशुधनहरूमा बिमाङ्क कति कायम गर्ने भन्ने कुराको पनि जटिलता छन्, जसलाई हामीले आपसी समझदारीमा 1 लाख रुपियाँसम्मको पशुधनको प्रति एक पशुधनको चाहिँ समझदारीमै कायम गर्न सक्ने, त्यहाँभन्दा माथिकोलाई चाहिँ हामीले चाहिँ स्थानीय तहको चाहिँ सिफारिस चाहिने, 3 लाखभन्दा माथिको भयो भने त्यसको चाहिँ नस्ल वंशावली सहितको चाहिँ प्रमाणपत्र चाहिने भन्ने कुरा जुन भनेका छौँ, यी कुराहरू आम किसान दाजुभाइ आमा बुवा समक्ष हामीले बुझाउन पनि सकेका छैनौँ र बिमा कम्पनीमा पनि त्यो लेभलको जनशक्ति पनि तयार भएको छैन र भौगोलिक हिसाबले पनि तपाईँले देख्नु भएकै छ, छरिएको बस्तीमा गएर अलिकति चाहिँ बिमाको सेवा प्रवाह गर्न बिमा कम्पनी पनि अलिक केन्द्रीकृत संरचनामा हुनुहुन्छ। जिल्लासम्म त हामीले चाहिँ बिमा कम्पनीलाई तोकेर उहाँहरूको कार्यालय स्थापना गर्न भनेका छौँ। तपाईँले भन्नुभयो जस्तै बिमा कम्पनीले बिमा नै गर्दैनन् भन्ने कुरासँग त म त्यति सहमत छैन, तर जति गर्नुपर्ने हो, जति किसान समक्ष यो पुग्नुपर्ने हो त्यति नपुगेको कुरा चाहिँ साँचो हो।
कृषि बिमाको बारेमा जनचेतना अलिकति कम हुनु होइन, अनि बिमा गर्न पनि अलिकति प्रक्रियाहरू कठिन हुनु र दाबी प्रक्रिया त झनै झन्झटिलो भन्ने किसानहरूको गुनासो पनि छ, यसलाई कसरी लिनुहुन्छ?
अब गुनासोका लागि गुनासो भन्दा पनि सत्य तथ्यमा रहेर गुनासो गर्नु पर्यो। कृषि बिमा अथवा समग्र बिमाले दाबी भुक्तानी दिँदैनन् भन्ने कुरासँग म सहमत छैन। तपाईँलाई तथ्याङ्कमै भन्ने हो भने पनि कर्णाली प्रदेशमा यस आर्थिक वर्षमा 10,980वटा चाहिँ बिमा लेख जारी भएको, यो मध्ये क्लेम परेको 6,317वटा क्लेम पर्दा अहिले तिर्न बाँकी बिमा लेखको सङ्ख्या भनेको 185 मात्र छ। यो भनेको त बिमामा केही विषयवस्तुहरू यकिन गर्नुपर्ने हुन्छ हैन। उहाँले चाहिँ बिमा लेखले कभर गरेको गर्ने क्षति के हो, मैले प्राप्त गर्ने क्षतिपूर्ति के के हो, यो प्राप्त गर्ने हो वा होइन, शर्तमा त्यो मैले पाउनु पर्नेमा छ वा छैन भन्ने कुरा चाहिँ यकिन हुनु पर्यो र त्यसको चाहिँ प्रमाण नष्ट हुनु भएन। र किसानले केही पनि थप गर्नु पर्दैन। हामीले सुनेका छौँ धेरै ठाउँमा कति धाउनु पर्यो, के गर्नु पर्यो, तैपनि आएन भन्नुहुन्छ। यस सन्दर्भमा चाहिँ बिमा कम्पनीलाई सर्वप्रथम त क्षति भएपछि क्षतिको जानकारी दिनु पर्यो। त्यो कुनै एसएमएसबाट, टेलिफोनबाट, फोटो खिचेर, वाट्सएपबाट अथवा फोनै गरेर अथवा निवेदन लेखेर जसरी पनि दिन सकिन्छ। त्यसपछि बिमा कम्पनीले उहाँको क्षति भएको हो होइन भन्ने कुरा चाहिँ यकिन गर्ने प्रक्रियामा लानुहुन्छ। त्यसका लागि फोटो, भिडियो केही माग्नुहुन्छ, त्यो उहाँले चाहिँ आफ्नै मोबाइल मार्फत पठाइदिए हुन्छ। स्थानीय तहले चाहिँ त्यो घटनाको प्रमाणीकरण गर्नुहुन्छ। त्यसै गरी चाहिँ स्थानीय व्यक्तिहरूको उपस्थितिमा एउटा मुचुल्का तयार गरिन्छ। यी सबै कुराहरूमा जति पनि चाहिँ प्रमाण यकिन गर्नुपर्ने विषय छ त्यो बुझाइसकेपछि एकाउन्ट पे चेक मार्फत हकवालाको खातामा पैसा जम्मा हुने व्यवस्था छ। अहिले त ब्याङ्किङ क्षेत्रमा पनि टेक्नोलोजीको विकास भएको छ।
हजुर।
केही कम्पनीहरूले त सिधै उहाँको खातामा आइपिएस गर्न समेत सुरु गरिसकेका छन्। भन्ने भएपछि बिमा कम्पनीले क्लेम दिँदैन भन्ने कुरा होइन, तथापि त्यो घटना प्रमाणीकरण गर्ने सत्य तथ्य कागजातहरू चाहिँ चाहिन्छ, त्यो चाहिँ बुझाउनुपर्छ, प्रमाणले चाहिँ बोल्नुपर्छ सबै कुरा। त्यसकारण ती कुराहरू चाहिँ आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई बुझ्नुहुन्न भनेर चाहिँ हामीले अभिकर्ता मार्फत बुझाउने मेकानिजम पनि तयार गरेका छौँ। धेरैले त बुझी पनि सक्नु भएको छ। र यसरी चाहिँ यो तपाईँले जुन प्रश्न गर्नुभएको थियो क्लेम पाउन झन्झटिलो भन्ने कुरा, केही प्रोसेस चाहिँ पक्का छन्, तथापि क्लेम पाइँदैन झन् केही पनि छैन भन्ने कुरा चाहिँ होइन। जसको जेन्युन क्लेम छ, उहाँले पाउनु भएको छैन, उहाँसँग त्यो विषयवस्तुको चाहिँ प्रमाण छ भने उहाँले चाहिँ हाम्रो प्राधिकरणको वेबसाइट, हाम्रो चाहिँ ठेगानामा उहाँले इमेल अथवा फोटो खिचेर वाट्सएप, भाइबर जे गरिदिनु भयो भने पनि हामी चाहिँ उहाँलाई चाहिँ उहाँको जेन्युन क्लेम प्राप्त गर्नका लागि चाहिँ आवश्यक सहजीकरण गरिराखेका छौँ। धेरैले त्यही बमोजिम सहजीकरण भएको महसुस पनि गर्नुभएको छ भने कतिपयले त यो क्लेम नलाग्ने विषयवस्तुमा पनि बुझाइका कमीका कारणले गर्दा क्लेम गरिराख्नु भएको छ अनि कतिपय कम्पनीहरूले चाहिँ नो क्लेम पनि गरेका छन्।
कृषि बिमाको यो प्रभावकारिताको लागि हैन, अब यो नियामक निकायहरूले चाहिँ कस्तो कस्तो खालको भूमिकाहरू खेलिरहनु भएको छ?
वास्तवमा हामीले चाहिँ कृषि बिमाको पहुँच सहज होस् भनेर प्राधिकरणले जिल्ला तोकेर बिमा कम्पनीलाई तोकिएको जिल्लामा आफ्नो उपस्थिति जनाई बिमाका क्रियाकलापहरू, विशेष गरी कृषि बिमाका क्रियाकलापहरू गर्नु गराउनु भनेर चाहिँ जिल्ला तोकेको छ। कर्णाली प्रदेशको पनि तपाईँले 10वटा जिल्ला हेर्नुहुन्छ भने सुर्खेत जिल्ला हिमालयन एभरेस्टलाई तोकेको छ भने दैलेख, कालीकोट हिमालयन एभरेस्टको छ। त्यसै गरी चाहिँ हुम्ला युनाइटेड हजोडको छ। त्यसै गरी तपाईँले चाहिँ हाम्रो चाहिँ एनएलजी इन्सुरेन्सलाई सल्यान जिल्ला परेको छ। लगायत जति पनि यहाँ 10वटा जिल्ला छ प्रत्येक त्यसै गरी चाहिँ हामीले चाहिँ जुम्लामा चाहिँ सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीलाई तोकेका छौँ। जति जति पनि त्यसका मतलब त्यही कम्पनीले मात्रै गर्नुपर्छ, अरूले गर्नु हुँदैन भन्ने चाहिँ छैन। अरू कम्पनीले पनि स्वैच्छिक रूपमा गर्न सक्नुहुन्छ किनभने उहाँको व्यवसाय हो। तथापि तोकिएको जिल्लामा कम्पनीले जुन जुन कम्पनीलाई तोकिएको छ उहाँहरूले आफ्नो कार्यालय खडा गरेर काम गर्नुभएको छ। त्यस्तै गरी यो बिमा भन्ने कुरा चाहिँ अभिकर्ताको सञ्जाल मार्फत पनि हुन्छ। कृषि बिमाका अभिकर्ता प्राविधिकहरू तयार गरिएको छ, क्षति मूल्याङ्कनकर्ता तयार गरिएको छ। बिमा कम्पनीलाई निर्देशन दिएर नै तपाईँहरूले किसानका बिमाहरू गर्नुहोस् भनिएको छ। राज्यले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेको छ। तपाईँलाई थाहा छँदैछ, अघि नै पनि मैले भने अनुदान जुन प्रिमियम छ, प्रिमियममा चाहिँ सङ्घीय सरकारले अनुदान प्रदान गर्दै आएको छ भने विभिन्न पालिका, हाम्रो प्रदेश सरकार पालिकाहरूले पनि कृषिलाई चाहिँ केन्द्रबिन्दुमा नै राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ।
हजुर।
त्यसमा पनि उहाँहरूले चाहिँ यो कतिपय पालिकाले समेत यो कृषि बिमालाई प्राथमिकतामा राखेर किसानको जोखिम ट्रान्सफर गर्ने मेकानिजम अघि बढाउनु भएको छ। हामीले पनि यो विभिन्न तहको सरकारसँग अन्तर्क्रिया गर्ने क्रममा, प्रदेश सरकारसँग, त्यसै गरी स्थानीय सरकारसँग अन्तर्क्रिया गर्ने क्रममा कृषि बिमालाई जोडका साथ त्यो हाम्रो प्रस्तुतिकरणमा पनि यसरी चाहिँ सङ्घीय सरकारले प्रदान गरेको अनुदान मार्फत आम किसानको चाहिँ जोखिम तपाईँहरूले चाहिँ कभर गर्न सक्नुहुन्छ भनेर भनेका छौँ। अस्ति मात्रै पनि हामी चाहिँ सल्यानको शारदा नगरपालिका, त्यस्तै गरी चाहिँ बागचौर नगरपालिका, रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा यही हामीले चाहिँ यो स्थानीय सरकारसँग जनचेतनामूलक कार्यक्रम गरेर यिनै कृषि लगायत परियोजना, सम्पत्ति, घर बिमाका कुराहरू गर्दै हिँडेका छौँ। त्यसकारण बिस्तारै अब यो बिमा भन्ने कुरा चाहिँ बुझेर गर्नुपर्ने, दुई पक्षीय सम्झौता भएको, सम्झौतामा केही शर्तहरू हुने, त्यो शर्तहरू दुवै पक्षले पालना गर्नुपर्ने भएको कुरा कारणले गर्दा यो एकैचोटि भइहाल्छ भन्ने होइन। यो लिट्रेसीको क्रमसँगै मानिसले बुझ्दै गएपछि गर्दै जानुहुनेछ र गर्दै जानु भएको पनि छ।
अब यो कृषि बिमाको यो दाबी भुक्तानीको लागि चाहिँ पहुँचवालाहरू जस्तो जसको पहुँच छ उसले चाहिँ छिटो पाउने अथवा उनीहरूले मात्रै पाउने, वास्तविक किसान र पहुँच नभएकाहरूले चाहिँ नपाउने भन्ने किसानहरूको कृषकहरूको गुनासो पनि छ। के भन्नुहुन्छ यसमा?
अब त्यो त तपाईँको गुनासोसँग गुनासो चाहिँ त होला, तर त्यो वास्तविक सत्य चाहिँ होइन। यो पहुँचवालाले गर्ने भन्दा नि जसले बिमा गरेको छ र जसको बिमाको शर्त बमोजिमको वास्तविक क्षति भएको छ उहाँहरूले पाउने हो। यो पहुँच हुँदैमा बिमा नगरेको मान्छेले चाहिँ पहुँच भयो भनेर बिमाको क्षतिपूर्ति पाउने भन्ने कुरा हुन्न। बिमाबाट क्षतिपूर्ति प्राप्त गर्नलाई पहिला बिमा गर्नु पर्यो, बिमा अवधिमा त्यस्तो प्रकारको क्षति हुनु पर्यो। क्षति भएन भने क्षतिपूर्ति लिने होइन नि, किनभने बिमा गर्दैमा क्षतिपूर्ति लिइहाल्नुपर्छ भन्ने पनि होइन। किनभने तपाईँको क्षति भएन भने तपाईँ जस्ता सयौँ हजारौँ, यो त मास बेसमा, यो त सम्भावना, यो प्रोबाबिलिटीको चाहिँ सिद्धान्तमा आधारित सबै जतिले बिमा गर्नुभएको छ, बिमा गर्ने जति सबैले चाहिँ थोरै पैसा तिरेर सबैले चाहिँ फुल क्षतिपूर्ति लिने हो भने त बिमा कसरी चल्छ? चल्ने कुरा पनि हुन्न, किनभने सबै एकैचोटि क्षति हुँदैन भन्ने मान्यतामा यो बिमा चलेको हुन्छ। त्यसकारण पहुँचवालाले मात्रै पाउने भन्ने कुरा चाहिँ सत्य होइन। तथापि समाजमा अब पहुँचवालाको चाहिँ उसले जानेको बुझेको बिमा गरेको होइन, जसको भनेको पहुँच भनेको तपाईँले चाहिँ यसलाई चाहिँ शिक्षासँगको पहुँच भनेर बुझ्नुभयो भने जसले जानेको बुझेको छ उसले बिमा गरेको छ, बिमा गरेपछि उसको रिस्क कभर हुन्छ, रिस्क कभर भएपछि उसले क्षतिपूर्ति पाउँछ। अब शिक्षामा अथवा भन्नुहोस् बिमा सम्बन्धी शिक्षामा पहुँच नभएको मान्छेले यो बुझेकै हुन्न, नबुझेपछि उहाँले बिमा गर्नु भएको छैन। बिमा नगर्नु भएपछि उहाँ बिमा नगरेको मान्छेको पनि क्षति त हुनसक्छ नि, अथवा उहाँले क्षतिपूर्ति पाउने कुरो भएन। त्यसकारण यो बिमा गर्नु भएको छ भने यो चाहिँ बोलवालाले मात्रै पाउने, भनसुन गरेर पाउने भन्नुभएको छ भने त्यो कुरा सत्य होइन। किनभने बिमा गर्नु पर्यो, पहिला बिमाको शर्त बमोजिम हुनु पर्यो, उहाँसँग त्यसको प्रमाण हुनु पर्यो, उहाँले क्षतिपूर्ति पाउन सक्नुहुन्छ। त्यसैका लागि त नियामक निकायको स्थापना गरेको। हाम्रो मुख्य काम नै पोलिसी होल्डर जसले बिमा गर्नुभएको छ उहाँको संरक्षण हो। उहाँले चाहिँ यदि चाहिँ बिमा गरेर बिमाका शर्त बमोजिम क्षतिपूर्ति पाउनु भएको छैन भने प्राधिकरणमा एउटा चाहिँ निवेदन दिनुभयो हुन्छ। कुनै प्रकारको चाहिँ शुल्क पनि लाग्दैन होइन, कुनै वकिल राख्नु पनि पर्दैन, वकिलको कागज लेखाउनु पनि पर्दैन। उहाँको पहुँच, उहाँको मान्छे प्राधिकरण छ, उहाँको संस्था चाहिँ प्राधिकरण छ, उहाँ पनि पहुँचवाला नै हो भनेर तपाईँले भनिदिनु भयो हुन्छ।
जस्तै यसमा पनि कस्तो हुन्छ भनेपछि जुन वास्तविक किसान हो उनीहरूलाई चाहिँ बिमा गर्नुपर्छ, बालीको पशुको बिमा हुन्छ है भन्ने कतिलाई चेतना पनि छैन, उहाँहरूले थाहा पनि पाउनु भएको छैन। तर जो वास्तविक किसान होइन उहाँहरूले चाहिँ फर्जी केसहरू जस्तो फर्महरू खोल्ने होइन, तर काम नगर्ने। अब बाली नानीको लागि फर्म खोलेको छ तर तरकारी खेतीहरू गरेको छैन, यही अनुदान पाउनकै लागि त्यसरी पनि उहाँहरूले चाहिँ अनुदान लिने र दाबी भुक्तानी पनि लिने भन्ने गुनासो पनि छ नि।
त्यो फर्म मात्रै हेरेर बिमा गर्ने भन्ने कुरा हुँदैन। हाम्रो बिमा गर्ने क्रममा बिमा कम्पनीले त्यो कार्यलाई हामी अन्डरराइटिङ भनेर भन्छौँ। उहाँहरूले चाहिँ आफ्नो साइटको स्थलगत निरीक्षण गर्नुपर्ने, फोटो खिचेर चाहिँ अपलोड गर्नुपर्ने होइन। यदि बालीको बिमा हो भने त्यहाँ चाहिँ क्षेत्रफलहरू यकिन गर्नुपर्ने, पशुको त गएर सँगसँगै गएर चाहिँ हाम्रो प्राविधिकले चाहिँ त्यहाँ सङ्केत पट्टा ट्याग लगाउनु पर्ने हुन्छ। त्यसकारण कागजकै भरमा सबै हुन्छ भन्ने कुरा त एकाध कसैले केही गरेको कुरा चाहिँ त्यो चाहिँ अपवादको कुरा होला, त्यो कुरा सत्य होइन, त्यस्तो गर्नु मिल्दैन। कसैले गरेका छन् भने तपाईँहरू जस्तो चाहिँ सञ्चार माध्यमले त्यसलाई चाहिँ उजागर गर्नु पर्यो र त्यसलाई निस्तेज पनि गर्नु पर्यो। बिमा गर्दाखेरि प्रस्ताव फारम भर्ने र त्यसलाई चाहिँ प्रस्ताव फारमको मूल्याङ्कन गर्ने, त्यसको चाहिँ एसेसमेन्ट गर्ने कार्य हुन्छ, जसलाई हामी अन्डरराइटिङ भनेर भन्छौँ। त्यो कुरा हेरेर, त्यहाँको जोखिम हेरेर, त्यहाँको वस्तुस्थिति हेरेर त्यसको मूल्य तोक्नुपर्ने हुन्छ। ती सबै कुरा चाहिँ एउटा चाहिँ बिमाको प्रक्रियामा आएपछि मात्रै बिमा हुने कुरा हो। अब कसैले त्यसको छिद्रमा प्रयोग गरेर प्रवेश गरेर चाहिँ त्यस्तो गरेको छ भने त्यो कुरा चाहिँ ठिक होइन। जसले साँच्चै पशुपालन अथवा भन्नुहोस् कृषि उत्पादन गर्नुभएको छ, अब त्यो पशुको शरीरमा कसैले चिप्स अथवा कसैले कानमा चाहिँ ट्याग नै लगेर लाउँछन् भनेपछि कागजमा त ट्याग लाउन मिल्ने कुरो भएन। त्यसकारण अब त्यो कसैले मिले महत्त्वमा त्यस्तो गरे भने त्यो चाहिँ फ्रड भयो।
कृषि क्षेत्रमा यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि जोखिम अलिकति वृद्धि भएको हो कि भन्ने किसानहरूको बुझाइ पनि छ होइन। यसमा अब बिमकहरूले यो क्षेत्रलाई चाहिँ त्यति चासो पनि नदिएको हो कि भन्ने पनि छ नि।
होइन, त्यसो होइन नि। तपाईँले भन्नुभएको कुरा के चाहिँ सत्य हो भने जलवायु परिवर्तनका कारणले गर्दा जोखिम बढेको कुरा सत्य हो, त्यसका प्रभावहरू देखिन थालेका छन् भन्ने कुरा आएको छ। त्यसका लागि त अब किसान भन्दा पनि सरकार, अन्तर्राष्ट्रिय स्तर, त्यसका स्टेक होल्डर नै यससँग सम्बन्धित विभिन्न किसिमका चाहिँ अवेरनेससँग रिलेटेड, त्यसलाई चाहिँ प्रोटेक्सन गर्नसँग रिलेटेड कार्यक्रमहरू क्याम्पेनको रूपमा संसार नै एक भएर लागिराखेका कुरा छ। त्यसमा किसान आफैले एक्लैले जलवायु परिवर्तनको समस्या थेग्न सक्ने, त्यसलाई नियन्त्रण गर्न सक्ने भन्ने कुरा चाहिँ रहेन। अब त्यही कारणले गर्दा बिमा गर्न चाहिँ पछि हटेको भन्ने कुरा पनि पूर्ण रूपमा चाहिँ सत्य होइन। संसारभरि नै अहिले चाहिँ बिमा यस्तो आधुनिक वित्तीय उपकरण हो जसको माध्यमबाट चाहिँ रिस्क ट्रान्सफर गरेको छ। आज विकसित देशहरूले पनि त्यही गरेको छ। विकसित देशमा पनि कृषि उत्पादन त हुन्छ, त्यहाँ पनि किसानहरू त हुनुहुन्छ, त्यहाँ पनि यो प्रकारको बिमाले चलेको छ। हाम्रो जस्तो देशमा पनि अब यो चाहिँ तपाईँले भन्नुभयो जस्तै जलवायु परिवर्तनको कारणले गर्दा जोखिम बढ्न सक्छ, त्यस कारणले त झन् बिमा गर्नु पर्यो किसानले।
कृषि बिमाको महत्त्व अनि आवश्यकता विषयमा यस कार्यालयले अहिलेसम्म गरेका कार्यक्रम अनि आगामी योजना नीति के कस्ता बनाउनु भएको छ?
धन्यवाद। वास्तवमा कृषि बिमाको महत्त्व किसानलाई मात्रै होइन कि तपाईँ हामी जो यो देशमा बस्छौँ, हामीले उपभोग गर्नुपर्ने वस्तुहरूको उत्पादन त किसानबाट नै हुन्छ। त्यसकारण किसानहरूलाई संरक्षण गर्न सकियो, उहाँहरूको उत्पादनमा चाहिँ भएको जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकियो भने कृषि पेसाप्रति आकर्षण गर्न सकिन्छ। देशले कृषि उत्पादनको इम्पोर्टलाई सब्स्टिच्युट गर्न सक्छ, बिस्तारै एक्सपोर्ट गर्न सक्छ। किसानका जति पनि जोखिमहरू छ त्यसलाई चाहिँ मौद्रिक मूल्यबाट चाहिँ हामी क्षतिपूर्ति प्रदान गर्न सक्छौँ। त्यसकारण कृषि बिमाको त समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पार्ने किसिमको महत्त्व छ। त्यसै कारणले गर्दा नै राज्यले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेको हो। अब प्राधिकरणले के गरेको छ भन्ने जुन तपाईँको प्रश्न छ, हामी पनि हाम्रो विशेष गरी निर्जीवन बिमा कम्पनीहरूले जुन कृषि बिमा गर्नुहुन्छ उहाँहरूलाई कृषि बिमामा पनि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ पोर्टफोलियो त्यही अनुसार मेन्टेन गर्नुहोस् भनेर चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभए अनुसारका बिमा लेखहरूको स्वीकृति दिने, जस्तै कर्णाली प्रदेशमा उत्पादन हुने ओखरको हालसालै बिमा लेख बनेको छ है। त्यसै गरी चाहिँ खाद्यान्न बालीहरू अलि धेरै चाहिँ जुन परम्परागत रूपमा खाद्यान्न बालीहरूको खेती हुन्थ्यो त्यसको पनि बिमा गर्ने व्यवस्था भएको छ। प्राधिकरणले परम्परागत रूपमा बनेका लागतका आधारमा रहेका बिमा लेखहरूलाई बिस्तारै उत्पादनको आधारमा कन्भर्ट गर्दै गएको छ। किसानले चाहिँ क्षतिपूर्ति प्रभावकारी ढङ्गले पाउने व्यवस्थाका लागि चाहिँ त्यही किसिमको बिमा लेखमा आवश्यक संशोधन गर्दै गएको छ र आम किसानहरूलाई पनि बिमाको बारेमा सुसूचित गर्नका लागि विभिन्न रेडियो टेलिभिजन मार्फत आफ्नो चाहिँ जिङ्गलहरू बजाउने, एफएम रेडियोहरू मार्फत है, त्यसै गरी चाहिँ किसानसँग नै प्रत्यक्ष रूपमा चाहिँ भेटेर छलफल तथा अन्तर्क्रिया गर्ने। हामीले 4 गते मात्रै रुकुम पश्चिमको मुसिकोटमा आम त्यहाँको चाहिँ किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग छलफल गरेर आएका थियौँ। यसै गरी हामीले चाहिँ अब आगामी वर्षमा पनि यो आर्थिक वर्ष त लगभग लगभग अन्तिम अन्तिम चरणमा आयो। यो वर्ष मात्रै हामीले 22वटा स्थानीय तहमा गएर तमाम प्रकारका बिमाका बारेमा चाहिँ स्थानीय सरकारसँग छलफल गरेका छौँ। बिमा कम्पनीलाई पनि हामीले चाहिँ स्थानीय स्तरमा जानुहोस्, यस्तै किसिमका चाहिँ प्रवर्धनात्मक, सन्देशमूलक अथवा भन्नुहोस् बिमा सम्बन्धी जागरण पैदा गर्ने किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुहोस् भनेका छौँ। आगामी वर्ष पनि हामीले चाहिँ प्रवर्धनलाई नै प्राथमिकतामा राखेर बाँकी रहेका अन्य पालिकाहरू कम्तीमा पनि आगामी वर्षमा हामी 20वटासम्म पालिकामा पुग्ने हाम्रो लक्ष्य छ। बिस्तारै हाम्रो अपेक्षा के छ भने कर्णाली प्रदेशमा जुन अघि मैले 9% भने, यो त्यो भनेको चाहिँ राष्ट्रिय एभरेज भन्दा चाहिँ माथि हो। किनभने हाम्रो भूगोल तपाईँलाई थाहा छ, हाम्रो यहाँको जनसङ्ख्याको आकार पनि थाहा छ र समग्र कर्णाली प्रदेशमै फेरि कृषि योग्य जमिन जति कर्णाली प्रदेशको भूगोल छ त्यसको 4% मात्रै छ भन्ने मैले सुनेको छु। त्यसकारण हाम्रो कृषि योग्य यहाँ जमिन पनि त कम छ भनेको कृषि योग्य जमिन कम छ भनेपछि त कृषि उत्पादन त अभियसली चाहिँ तुलनात्मक रूपमा कर्णाली प्रदेशमा कम छ। तुलनात्मक रूपमा योभन्दा चाहिँ मध्य प्रदेशमा कृषियोग्य भूमि बढी छ। त्यसकारण पनि जहाँ जस्तो आवश्यकता छ, जसको उत्पादन हुन्छ त्यसको चाहिँ वृद्धि विकास हुँदै जाने हो। हामीले त्यसरी पनि चाहिँ हेर्नुपर्छ भनेर
वास्तविक कृषकको घाउको मलम कृषि बिमा कहिले बन्ला त?
बनिराखेको छ। तपाईँहरूले हेल्प गर्नु पर्यो यो बनाउनलाई।
हजुर।
मेरो अनुरोध के छ भने तपाईँ जस्तो सञ्चारकर्मी, सञ्चार माध्यमले चाहिँ किसानको जोखिमको जुन घाउ छ, किसानले वहन गर्नुपर्ने क्षतिपूर्ति जुन छ त्यो बिमा गरेर त्यसमा लाग्ने शुल्क पनि सरकारले चाहिँ अनुदान दिएको अवस्था छ। बरु त्यो चाहिँ विशेष गरी विपन्न लक्षित वर्गका किसानहरू समक्ष पुर्याउनका लागि प्रविधिको प्रयोग, अन्य किसिमका चाहिँ अब यो संस्थागत अभिकर्ताहरूको प्रयोग मार्फत हामी चाहिँ दूरदराजसम्म पुग्ने हो। मलाई लाग्छ बिमा नै किसानको दुःखको तपाईँले जुन भने जस्तै घाउको मलाम हो।
अब बिमाको अर्को गुनासो पनि छ होइन, बिमा शुल्क नतिरेसम्म दाबी भुक्तानी चाहिँ लिन पाइँदैन, दिइँदैन भन्ने पनि छ। बिमा कम्पनी चाहिँ यसमा बाध्य नहुने नियम पनि छ। राज्यले अनुदानको रकम उपलब्ध नगराएर बिमा गर्न नसकिएको भन्ने किसानहरूले पनि बताउँछन् नि।
यो कुरा तपाईँले उठाउनु भएको कुरा पूर्ण आंशिक रूपमा चाहिँ सत्य नै हो। हाम्रो चाहिँ के हो भन्नुहोला भने बिमा नगरेसम्म दाबी नपाइने भन्ने कुरा भन्दा नि बिमा नगरेपछि त दाबी नपाइने कुरा त बोल्नै परेन। बिमा गरेको छैन भने दाबी पाइने कुरै भएन। अब बिमा गर्दाखेरि बिमा शुल्क चाहिँ पुरा लिएपछि मात्रै रिस्क स्टार्ट हुन्छ भन्ने हाम्रो चाहिँ बिमा ऐनको व्यवस्था हो। अब यो राज्यले नै ग्यारेन्टी लिएर 80% प्रिमियम म दिन्छु भनेर भनिसकेपछि त्यसलाई पनि हामीले चाहिँ त्यति साह्रो अविश्वास गर्नुपर्ने स्थिति चाहिँ छैन। यति मात्रै अनुरोध हो कि राज्यले पनि कमिटमेन्ट गरेको जुन प्रिमियमको अनुदान रकम हो त्यो चाहिँ समयमा चाहिँ उपलब्ध गराइदिँदा राम्रो हुन्छ भन्ने हाम्रो रिक्वेस्ट हो। गराइराख्नु पनि भएको छ होइन, केही प्राविधिक कुराहरू हुन्छन्, अब राज्यबाट प्राप्तै भएको छैन भन्न मिल्दैन। केही त्यसका चाहिँ ड्यु प्रोसेसहरूका कारणले गर्दा केही समय लागेको कुरा सत्य हो। केही समय अलि साह्रै नै ढिलो भयो भनेर चाहिँ अब साङ्केतिक रूपमा हाम्रो बिमा कम्पनीको तर्फबाट पनि केही दबाब सिर्जना गर्ने काम पनि भएको थियो, त्यो नभएको होइन। तथापि त्यसरी किसानलाई दुःख दिइराख्नु राम्रो होइन।
अन्त्यमा अब कृषि क्षेत्रमा रहेको जोखिम हस्तान्तरण गरी क्षति न्यूनीकरण गर्न कृषकहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
कृषि पेसा व्यवसायमा आबद्ध जति पनि चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले बिमा मार्फत आफ्नो जोखिम हस्तान्तरण गर्नका लागिमा कुनै हिचकिचाहट, सङ्कोच मान्नु हुँदैन। कुनै प्रकारका तपाईँसँग पहिलेका दुखेसा अथवा गुनासाहरू छन् भने पनि तपाईँले चाहिँ बिमाप्रति चाहिँ म नकारात्मक नभइदिन अनुरोध गर्दछु। किन भन्नुहोला भने काम गर्दै जाँदा धेरै आरोह अवरोहहरू आउँछन्। समग्र बिमा नराम्रो होइन। कुनै व्यक्ति, कुनै संस्था, कतै कसैले चाहिँ कथम कदाचित त्यस्तो केही भएको रहेछ भने पनि तपाईँले कानुनी उपचार खोज्ने ठाउँ छ, त्यसको चाहिँ नियामक निकाय छ, तपाईँसँग त्यसको चाहिँ प्रमाण हुनु पर्यो, तपाईँले चाहिँ उजुरी समेत गर्न सक्नुहुन्छ। त्यसकारण हामी सबै बिमामा आबद्ध हुनुपर्छ, बिमाप्रति सकारात्मक धारणाको विकास गर्नुपर्छ र सेवा प्रदायकले पनि आफ्नो सेवा प्रवाहमा चुस्त दुरुस्तता अपनाउनुपर्छ। तपाईँ हामी यसका सरकारवाला, मिडियाकर्मी, स्थानीय सरकार, विभिन्न विकास साझेदारहरू अथवा कृषि क्षेत्रमा आबद्ध विभिन्न प्रकारका कार्यालयहरू तपाईँले देख्न सक्नुहुन्छ। पशुको, बालीको, बिउ बिजनको, बागवानीको अथवा भन्नुहोस् कृषि विकासको, यी सबै सरकारहरू पनि लागिराख्नु भएको छ। हामी सबैको संयुक्त प्रयासमा यो कृषि बिमाको कार्यक्रमलाई चाहिँ थप प्रभावकारी बनाउन जरुरी छ।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भर्खरै सुन्नुभयो नेपाल बीमा प्राधिकरण कर्णाली प्रादेशिक कार्यालयका प्रमुख पदम प्रसाद सोडारीसँगको कुराकानी। तपाई रेडियो बिजी एफएम 93.6 मेगाहर्ज र 100.8 मेगाहर्ज सुर्खेतबाट प्रसारण भइरहेको कार्यक्रम किसानको चौतारी सुनिरहनु भएको छ। जलवायु परिवर्तन र यसले निम्त्याउनु जोखिमको व्यवस्थापन विश्व परिवेशको पेचिलो विषय बन्दै गएको छ। तापमानको क्रमिक वृद्धिले मानवीय, सामाजिक, आर्थिक र पर्यावरणीय क्षेत्रमा पार्ने नकारात्मक प्रभावका विरुद्ध विश्व ऐक्यबद्धताको आवश्यकता उजागर भएको छ। 19औं शताब्दीको तुलनामा विश्वको तापक्रम हाल 1.1 डिग्री सेल्सियस भन्दा अधिक वृद्धि भइसकेको छ र वातावरणमा कार्बन डाइअक्साइडको मात्रामा 50% वृद्धि भएको छ। जलवायु वैज्ञानिकहरूका अनुसार यदि विश्वलाई जलवायु परिवर्तनका सबैभन्दा खराब परिणामबाट बचाउने हो भने तापमान वृद्धिमा नियन्त्रण गर्नु आवश्यक छ। अब भने आजको कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। कार्यक्रम किसानको चौतारी सुनिदिनुभयो, तपाईलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि 083 41 337 अथवा shobhasobha.jourjor@gmail.com मा पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा भेट हुने नै छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।